नमस्कार, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा हामी पूर्वी नेपालका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
नेपाल पत्रकार महासंघ सुनसरीको सहकार्य तथा प्लान नेपालको सहयोगमा उपकार नेपालले सञ्चालन गर्दै आएको बालबालिका तथा किशोरीहरूलाई मनोरञ्जन क्षेत्रमा लगाउने समस्या समाधानका लागि संचार क्षेत्रले खेल्नुपर्ने भूमिकाको विषयमा इटहरीको कस्तुरी कलेजको सभा हलमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको छ। उक्त कार्यक्रममा अधिवक्ता खगेन्द्र बहादुर ढकालले वर्तमान कानूनले बालिका तथा किशोरीप्रति गरिने विभेद र यौन शोषण एवं हिंसा लगायतको विषयमा भइरहेको कानूनी उपचारका विषयमा बुँदागत प्रस्तुति दिएका थिए। सोही अवसरमा अग्रज संचारकर्मी याम प्रधानले बालिका तथा किशोरीहरूका विषयमा संचार माध्यमले उठाउनु पर्ने विषयलाई घटना वा विषयवस्तुको गम्भीरतालाई ध्यान दिँदै पीडितले न्याय पाउन सक्ने सम्मका विषयलाई मात्र बाहिर ल्याउन उचित हुने तथा उल्टै पीडितले उन्मुक्ति पाउने प्रवृत्तिलाई संचार माध्यमले कसैको उक्साहटमा लेख्न नहुने बताए। त्यस्तै साझा श्रमिक महिला मञ्चकी पार्वती लिम्बुले अवसर परियोजना अन्तर्गत रहेर बालिका किशोरीहरूलाई मनोरञ्जनका क्षेत्रबाट बाहिर निकाली घर परिवार र समाजमा पुनर्स्थापित गराउने र उनीहरूलाई आत्मनिर्भरताका लागि प्रदान गरिने सिप आदिका विषयमा प्रकाश पारेका थिए।
नेकपा माओवादी केन्द्रले स्थानीय तहको निर्वाचनका लागि इटहरी उपमहानगरपालिकाका उम्मेद्वारहरू छनौट गरेका छन्। माओवादी केन्द्रको इटहरी उपमहानगरपालिका निर्वाचन परिचालन समितिले इटहरीमा पत्रकार सम्मेलन गरी उम्मेद्वारहरूको विषयमा जानकारी गराएको हो। इटहरी उपमहानगरपालिकामा माओवादी केन्द्रले अन्तिम टुङ्गो लागिसकेको भन्दै पत्रकार सम्मेलनमा उपलब्ध गराएको नामावलीमा मेयरका लागि दुईजना महिलाको नाम सार्वजनिक गरेको छ। त्यसैगरी उपमेयरका लागि माओवादी केन्द्रले भीम प्रसाद सुवेदी सागरको नाम अघि सारेको छ। उपमहानगरपालिकाका 20वटा वडामै माओवादीले वडा अध्यक्ष सहित सदस्यहरू समेतको नाम सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा माओवादी केन्द्रका स्थायी समिति सदस्य डम्बर सुवेदी हिमालले उम्मेद्वार छनौटका विषयमा जानकारी गराएका थिए। इटहरी उपमहानगरपालिकामा उम्मेद्वार छनौटका लागि नेपाली कांग्रेस, नेकपा एमाले लगायतका दलहरूले पनि आन्तरिक छलफल बैठकलाई तीव्रता दिँदै आएका छन्।
पूर्वाञ्चल खबरको यो प्रस्तुतिपछि विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला।
पूर्वकै सुविधा सम्पन्न पार्क अब तपाईको सेवामा। बालबालिका तथा युवाहरूका लागि अन्तर्राष्ट्रिय स्तरको
100% प्युरिफाइड पानी भएको water park and swimming pool.
Swimming नजान्नेहरूका लागि प्रशिक्षक तथा लाइफ गार्डको व्यवस्था। भेज तथा नन भेज खानाका परिकार सहितको खाजाघर, स्पेशल थकाली खाना, fully equipped health club, deluxe AC room for night staying guests.
All facilities in one location.
A different place in the eastern region. Contact Ocean Park and Resort Private Limited, 810 Biratnagar Road.
आदरणीय दर्शकवृन्द, पूर्वी नेपालको सीमा क्षेत्रसँग जोडिएका विभिन्न क्षेत्रबाट हुन सक्ने आपराधिक गतिविधि नियन्त्रण र निस्तेजका लागि नेपाल र भारतको सीमा क्षेत्रमा परिचालित भारतीय सीमा सुरक्षा बल र नेपालको सशस्त्र प्रहरी बलबीच सहमति भएको छ। यो सँगै आसन्न स्थानीय तहको निर्वाचनको विरोधी गतिविधि हुन सक्ने र सीमा क्षेत्रबाट हुन सक्ने अन्य सम्भावित र शंकास्पद गतिविधि नियन्त्रणको लागि पनि यी दुईटा सुरक्षा निकायबीच सहमति भएको छ। यही सन्दर्भमा सहकर्मीहरू कृष्ण भट्टराई र दीपक कार्कीले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
लामो समयपछि हुन लागेको स्थानीय तहको निर्वाचनलाई पूर्वी क्षेत्रमा शान्तिपूर्ण रूपमा र भयरहित वातावरणमा सम्पन्न बनाउने विषयमा नेपाल भारतका सुरक्षा अधिकारीहरूबीच सहमति भएको छ। स्थानीय तहको निर्वाचनलाई भयरहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउन पूर्वी नेपालका सीमा क्षेत्रबाट हुन सक्ने अराजक तथा आपराधिक गतिविधिको नियन्त्रण र निगरानीका लागि नेपाल र भारतका सुरक्षा निकायले उच्च सुरक्षा सतर्कता अपनाउने भएका हुन्। खास गरी पूर्वी नेपालका भारतसँग सीमा जोडिएका क्षेत्रबाट निर्वाचनलाई प्रभाव पार्ने खालका कुनै पनि गतिविधि हुन नदिन सीमा क्षेत्रमा उच्च सतर्कता अपनाउन दुवै देशका सुरक्षा अधिकारीहरूबीच सहमति भएको हो। निर्वाचनलाई लक्षित गरी सीमा क्षेत्रमा उच्च सतर्कता अपनाउने क्रममा दुवै देशका तर्फबाट सुरक्षाकर्मीहरूको विशेष गस्ती र निगरानी बढाउने सहमति दुवै पक्षबीच भएको छ। सुनसरीको पकली स्थित सशस्त्र प्रहरी बल बराही बाहिनी मुख्यालयमा नेपाल भारत दुवै देशका सीमा सुरक्षा अन्तर्गतका क्षेत्रीय सुरक्षा प्रमुखहरूबीच निर्वाचन लक्षित सुरक्षा रणनीति अन्तर्गत सीमावर्ती क्षेत्रमा दुवैतर्फबाट उच्च सतर्कता अपनाउने सहमति भएको हो। नियमित क्षेत्रीय स्तरीय सीमा समन्वयन बैठकका क्रममा नेपालमा हुन लागेको स्थानीय तहको निर्वाचन केन्द्रित सुरक्षाका विषयमा समेत अधिकारीहरूबीच छलफल भएको थियो। छलफलका क्रममा भारतीय सुरक्षा अधिकारीहरूले भारततर्फबाट कुनै पनि किसिमका अवाञ्छित गतिविधि हुन नदिन विशेष सुरक्षा सतर्कता अपनाउने प्रतिबद्धता जनाएका थिए। उनीहरूले नेपालतर्फका सुरक्षाकर्मीहरूसँग सहकार्य गरी निर्वाचनको समयमा सीमा क्षेत्रमा सुरक्षाकर्मीहरूको संख्या समेत बढाउने जानकारी गराए। नियमित बैठक भए पनि नेपालतर्फ स्थानीय निकायको निर्वाचन हुन लागिरहेको समयमा दुई देशका सुरक्षा अधिकारीहरू बीचको बैठकमा निर्वाचन केन्द्रित सुरक्षा रणनीतिको विषयले प्राथमिकता पाएको थियो। सशस्त्र प्रहरी र भारतीय सीमा सुरक्षा बल एसएसबी को क्षेत्रीय स्तरीय नियमित सीमा समन्वयन बैठकले निर्वाचनलाई लक्षित गरी विशेष सुरक्षा सतर्कता बढाउने लगायतका 8 बुँदे सहमति पनि भएको छ। बैठकमा निर्वाचन केन्द्रित सुरक्षा रणनीतिका अलावा नेपाल र भारत बीचको सीमा सुरक्षाका लागि नियमित रूपमा गरिँदै आएको अनुगमन र सूचना आदान प्रदान गर्ने, मर्मत सम्भार गर्नुपर्ने पिल्लरहरू संयुक्त फिल्ड सर्वे टोलीबाट भइरहेको कार्यलाई भविष्यमा पनि निरन्तरता दिने, हराएका भत्किएका पिल्लरहरूको अभिलेख अद्यावधिक गर्ने, पूर्वी नेपालको विभिन्न नाकाबाट हुन सक्ने मानव ओसार पसार तथा मानव बेचबिखनको कार्यलाई पूर्ण रूपमा नियन्त्रण र निस्तेज पार्न थप सक्रियता र सजगता देखाउने, सीमा नाकाबाट हुन सक्ने जाली नोटको कारोबार तथा अपचलनलाई निस्तेज र नियन्त्रण गर्न दुवै देशका सुरक्षा निकायबीच सक्रियता बढाउने बैठकमा सहमति भएको सशस्त्र प्रहरीका डीआईजी जानकीराज भट्टराईले जानकारी दिए। भारतीय सीमा सुरक्षा बल सेक्टर हेडक्वार्टर गान्तोक सिक्किमका DIG Vandan Saxena, sector headquarter Rani Ganga तुलसीपुरका DIG BK पाल र नेपाल तर्फबाट सशस्त्र प्रहरी डीआईजी जानकीराज भट्टराईको नेतृत्वमा भएको बैठकले सीमा नाकाबाट हुन सक्ने वन्यजन्तु, जडीबुटी तथा काठजन्य पदार्थको अवैध रूपमा हुने तस्करीलाई पूर्ण रूपमा नियन्त्रण गर्न सीमा क्षेत्रमा थप सजगता अपनाउने, सीमा क्षेत्रबाट हुन सक्ने हात हतियारको अवैध ओसार पसार तथा लागू औषधको ओसार पसार र कारोबारको नियन्त्रणका लागि सुरक्षा सक्रियता बढाउने लगायतको सहमति भएको जनाइएको छ। यसैबीच निर्वाचनलाई केन्द्रित गर्दै सशस्त्र प्रहरीले सीमा क्षेत्रमा चेक जाँचलाई कडाई गर्न थालेको छ भने निर्वाचनको समयमा हुन सक्ने हुलदंगाका साथै विभिन्न किसिमका अराजक गतिविधि हुन नदिन हुलदंगा नियन्त्रणका लागि तालिम समेत दिइसकेको छ। निर्वाचन नजिकै रहेको समयमा पूर्वी क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय बराह बाहिनी अन्तर्गतको सिद्धकाली गण पकलीले हुलदंगा व्यवस्थापन तालिम सञ्चालन सम्पन्न गरेको छ। नेपाल भारत बीच खुल्ला सिमाना रहेका कारण पनि सुरक्षा संवेदनशीलता रहेको छ। खास गरी सीमा क्षेत्रलाई आधार बनाएर आपराधिक गतिविधि गर्नेहरूले एक देशमा आपराधिक क्रियाकलाप गरी अर्को देशमा लुक्ने जस्ता कार्यहरू विगतमा हुँदै आएका छन्। पछिल्ला केही वर्ष यतादेखि भने दुवै देशका सुरक्षा अधिकारीहरूको समन्वयमा एक देशमा आपराधिक गतिविधि गरी अर्को देशमा लुक्नेहरूलाई नियन्त्रणमा लिएर कानूनी दायरामा ल्याउने काम हुँदै आएको छ।
यस्तो कार्यलाई निरन्तरता दिँदै आगामी दिनमा अझ थप सुरक्षा सतर्कता अपनाउनेतर्फ दुवै देशको ध्यान पुग्ने हो भने सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रणमा थप सघाउ पुग्ने देखिन्छ।
हो दर्शकवृन्द, जसरी पूर्वी नेपालको सीमा क्षेत्रमा परिचालित भारतीय सीमा सुरक्षा बल र नेपालको पूर्व क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालयले संयुक्त रूपमा बैठक आयोजना गरेको छ। त्यो बैठकले पूर्वी नेपालको सीमा सुरक्षाको लागि उच्च सुरक्षा सतर्कता देखाउने भएको छ। यही बैठकमा सहभागी नेपाल र भारतका डीआईजीहरूले दिएको प्रतिक्रिया अबको प्रस्तुतिमा।
एसएसबी इन्डिया र एपिएफ नेपालको बिचमा हुने द्विपक्षीय मिटिङ हो। यो सेन्ट्रल लेभलमा एसएसबीको डी साहब र एपिएफको आइजी साहबको पनि मिटिङ हुने गर्छ। त्यस्तै यो क्षेत्रीय तहमा क्वार्टरली मिटिङ डिआइजी लेभलमा पनि हुने एउटा परम्परा छ, त्यसको निरन्तरता हो। त्यसैले यहाँ अन्य सुरक्षा निकाय र सरोकारवाला व्यक्तिहरू तपाईँले देख्न नसक्नु भएको हो।
किसी भी एलिमेंट को हम अपने तरफ से जो यहाँ आके डिस्टर्ब क्रिएट कर सकता है इलेक्शन प्रोसेस में, उसको परमिट नहीं करेंगे। इसके लिए जैसे हमारे डीआईजी महोदय ने कहा कि पूरे बॉर्डर को डोमिनेट करेंगे हम by means of patrolling, नाका पेट्रोलिंग, और if there is an instruction, ऊपर से अगर आदेश आएगा तो हम बॉर्डर को भी जहाँ जरूरत पड़ेगा उसको सील करेंगे। बट will ensure कि इलेक्शन प्रोसेस यहाँ पीसफुली हो। For that will extend all possible assistance and help to our counterparts. SSB Sashastra Seema Bal border guarding force है इंडियन साइड में, तो we are counterparts APF and SSB as being both being border guarding force. तो इसलिए ये जो मीटिंग है ये खाली दोनों बॉर्डर गार्डिंग फोर्सेस के counterparts, that is DIG APF Nepal and DIG of SSB India are being held. इसलिए सिर्फ इसमें एपीएफ और एसएसबी शामिल है क्योंकि ये दोनों ही बॉर्डर गार्डिंग फोर्स है और कोई एजेंसीज इसमें इन्वॉल्व नहीं है।
क्योंकि एसएसबी पूरे बॉर्डर्स पर है, इंडो नेपाल बॉर्डर पे, वो सारा हम डोमिनेट करेंगे by way of regular patrolling, regular interaction with our counterparts and if need be अगर जरूरत पड़ेगी तो हम उसको सील भी करेंगे। जैसा कि हमको इंस्ट्रक्शन मिलेगा उस हिसाब से उस पर एक्सन लेंगे।
पीपल और ग्रुप्स हैविंग इलीगल वेपन्स, तो जो हमारा एओआर है बंगाल और किशनगंज साइड में, तो वहाँ कोई इंटेलिजेंस है नहीं कि वेपन्स इंडिया से नेपाल लाया जा सकता है या फिर उसका इस्तेमाल आने वाले इलेक्शंस में हो सकता है, ऐसा कोई इनपुट नहीं है। और अभी लास्ट वीक एसपी किशनगंज से भी मिले थे हम, तो उसमें भी जो उनका वर्जन था वो यही था कि वेपन्स का इतना बड़ा प्रॉब्लम नहीं है यहाँ इलीगल वेपन्स का, मेनली किशनगंज और दार्जिलिंग जो सिलीगुड़ी एरिया है यहाँ पे भी नहीं है। लास्ट ईयर जो है कोई मेजर सीजर वेपन का नहीं हुआ है, which shows कि वेपन स्मगलिंग ऑफ वेपन और trafficking of weapon is a problem, मतलब प्रॉब्लम नहीं है वेपन्स का। हाउएवर इंटेलिजेंस हम लोग समय समय पर कलेक्ट करने की कोशिश कर रहे हैं और जो सस्पेक्टेड हैं इस तरह के आम जो इस तरह के एक्टिविटीज में इन्वॉल्व हो सकते हैं उन पर नजर रखी जा रही है। और जैसे इलेक्शंस आएगा और इनकी तरफ से अगर हमें इनपुट मिलता है तो हम उस पर कार्रवाई करेंगे और कड़ाई से जो है चेकिंग उस टाइम करेंगे इनपुट्स के ऊपर, क्योंकि वेपन्स एक ऐसा आइटम है जो बिना हार्ड इंटेलिजेंस के आप अचानक नहीं पकड़ सकते। तो will share intelligence जो इनके पास होगा ये हमारे साथ करेंगे, हमारे पास कुछ होगा तो will share with them and definitely अगर इनपुट होगा और ऐसा कुछ एक्टिविटी हो रहा होगा तो will take action.
अब यहाँ सरहरूको जुन एओआर छ, एरिया रेस्पोन्सिबिलिटीमा यो बिहार साइडको किशनगञ्जसम्मको भएको हुनाले जयकृष्ण गोइत चाहिँ त्यो एरियाभन्दा बाहिरतिरको गतिविधि हो जस्तो लाग्छ मलाई। तर मैले त्यो भन्दै गर्दाखेरि यहाँ जयकृष्ण गोइतको मात्रै कुरा होइन कि कुनै खाले पनि इलिगल र क्रिमिनल एक्टिभिटिजहरू जसले सुरक्षा व्यवस्थालाई खतरा पुर्याउन सक्छ दुवैतर्फको, र हामी कन्टिन्युस सर्भिलेन्स, नियमित इन्फर्मेसन सेयरिङ, नियमित बैठकको माध्यमबाट हामीले चाहिँ यसलाई चाहिँ हामी यो समस्यालाई एड्रेस गर्ने मैले यहाँ प्रेस नोटमा पनि मैले भनेको छु होइन। त्यही कुराहरू जुनसुकै किसिमको सुरक्षालाई, दुवै पक्षको सुरक्षालाई खलल गर्ने खालका यी यहाँ उल्लेख गरिएका मुद्दाहरू बाहेकका पनि कुनै त्यस्ताहरू इस्यु जुन हामी भविष्यमा पहिचान गर्न सक्छौँ, त्यस्ता इस्युजहरूका हकमा समेत हामीहरू नियमित सूचना सङ्कलन, सम्प्रेषण, साटासाट र बोर्डरको निगरानी इत्यादि गतिविधिहरूले हामी चाहिँ के गर्छौँ, त्यसलाई निस्तेज पार्ने मग्दो प्रयास गर्छौँ। युनियन साइडबाट पनि त्यो प्रतिबद्धता पटक पटक भइसकेको छ। अहिले डिआई सरले पनि भन्नुभयो, हाम्रो तर्फबाट पनि हामीले त्यही प्रतिबद्धता व्यक्त गरेको अवस्था हो।
हस्त कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।